यति बेला कान्छी भाग 228 मा भने बिचरा कान्छीलाई सागरको यादले सताइरहेको छ। सागरको यादले गर्दा कान्छी र सीताराम आमालाई भने पागल जस्तै बनाएको छ। के साँच्चीकै सागरको मृत्यु भएकै होला त? के टिप्परले किचेर सागरलाई मारेको खबर सत्य होला त? उक्त विषयबारे मलाई लागेका मेरा विचारहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल वाग्ले इन्टरटेनमेन्टमा। अब लागौं भिडियोतर्फ। जति बेला सीताराम आमाले भने कान्छीको बारेमा नराम्रो कुरा मनमनै गरिरहेकी थिइन्, त्यति नै बेला सागरको आत्मा आएर भने सीताराम आमालाई गाली गरिरहेको थियो। तपाईले गर्दा नै मेरो मृत्यु भएको भनेर सागरको आत्माले भने सीताराम आमालाई गाली गलोच दिइरहेको थियो। उता कान्छीको बुबा आमाले भने आफ्नो ज्वाइँ सागरको मृत्यु भइसकेको भन्ने कुरा थाहा पाइसकेपछि एकदमै धेरै नराम्रो मान्नुहुन्छ। त्यसपछि रुँदै रुँदै भए पनि कान्छीको बुबा र आमा भने कान्छीको घरसम्म आइपुग्नुहुन्छ। कान्छीको घरमा आइसकेपछि कान्छीको बुबा आमा र दाइले भने कान्छीलाई हौसला दिइरहनु भएको थियो। तर यता बिचरा कान्छीको भने होस नै उडेको थियो। उनी त धेरै लामो समयसम्म बेहोस अवस्थामा थिइन्। तर आफ्नो बुबाले त्यो हत्यारालाई छोड्नुहुन्न भनिसकेपछि कान्छीको रिसले भने सीमा नाग्न थाल्छ। त्यसपछि कान्छीले भने उक्त हत्यारालाई त्यसले गरेको पापको सजाय दिनको निम्ति त्यसको घरसम्म पुग्छिन्। उता त्यो साहुजी भन्ने पापी व्यक्तिले भने सागरको मृत्यु भएको खुसियालीमा केक काटिरहेको थियो। त्यत्तिकै समयमा कान्छीले भने पछाडिबाट गएर उसको मुखभरि केक हुने गरी उसको टाउको केकमा गाडिदिन्छन्। आशा छ कान्छीले भने उक्त हत्यारालाई उसले गरेको पापको सजाय दिनेछिन्। मलाई लाग्छ सागरको मृत्यु भने भएको छैन। पक्कै पनि त्यो साहुजी भन्ने व्यक्तिले सागरलाई अपहरण गरेर कतै लुकाएको हुनुपर्छ। उसले पक्कै पनि गलत समाचार बनाएर अरू व्यक्तिहरूमाथि भ्रम पैदा गरेको हुनुपर्छ। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला र यदि यो भिडियो मन परेको भए एउटा लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।